त्रिभुवन विश्वविद्यालयका वरिष्ठ हाडजोर्नी विशेषज्ञ डाक्टर गोबिन्द केसीले चिकित्सा शिक्षा आयोगको उपाध्यक्षमा योग्य एवं कार्यक्षमता प्रणाली भइसकेको व्यक्ति नियुक्त गर्नुपर्ने माग राखेका छन्। उनले चिकित्सा शिक्षा ऐनमा माफियामुखी प्रावधानहरू हटाउन समेत आग्रह गरेका छन्। राजधानीमा पत्रकार सम्मेलन गरी डाक्टर केसीले आफूले भनेको माग पूरा नभए आन्दोलन गर्ने चेतावनी दिएका छन्। डाक्टर केसी भन्छन्, प्रक्रियाको कर्मकाण्ड देखाएर सरकार पन्छिने होइन। योग्य व्यक्ति पहिचान गरी स्वतन्त्रतापूर्वक कार्य गर्ने वातावरण बनाइदिने शर्तमा जिम्मेवारी सुम्पिनुपर्छ। उनले हाल अघि बढेको उम्मेद्वारहरूको छनौट प्रक्रिया तत्काल रोक्न आग्रह गरे।
चिकित्सा शिक्षा आयोगको अध्यक्ष उपाध्यक्षको पदको लागि हुँदैछ भनिसकेपछि अनि अब त्यसमा चाहिँ यदि सही व्यक्तित्वको चयन भएन, नेतृत्वको चयन भएन भन्दा यी पहिला जुन थियो नि माफियामुखी, यी भ्रष्ट नेतामुखी जुन के अरे चिकित्सा शिक्षाको थियो नि, ऐन नहुँदाखेरि जुन थियो नि, त्यो स्थितिभन्दा नि अझ चाहिँ यो के हुन्छ भनेदेखि स्थिति अझ भयावह हुन्छ।
डाक्टर केसी भन्छन्, आयोगको उपाध्यक्षमा योग्य एवं कार्यक्षमता प्रमाणित भइसकेको व्यक्ति नियुक्त होस्, अन्यथा कडा आन्दोलनका कार्यक्रमहरू ल्याउन बाध्य हुने डाक्टर केसीको भनाइ छ।
म अहिले पनि भन्दैछु, चिकित्सा शिक्षा आयोगमा माफियामुखी बुँदाहरू चाहिँ त्यो चाहिँ हामी लडिरहेको छौँ र जनतामुखी विधा फेरि थप्न लाउँछौँ।
चिकित्सा शिक्षा आयोग बनेपछि पार्टीको स्वार्थ अनुसार परिचालित हुने उपाध्यक्ष ल्याउने र आयोगको नियमको सट्टा मिलेमतोको बाटो अवलम्बन गरेका चिकित्सा शिक्षा सुधारको निहुमा अहिलेसम्म हात परेका उपलब्धिहरू गुम्ने निश्चित रहेको डाक्टर केसीको भनाइ छ। चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष अयोग्य र पार्टीको कार्यरत बन्न हुँदैन। यसले चिकित्सा क्षेत्रमा अहिलेसम्म देखा परेका यावत विकृतिहरू झनै मौलाउने र चिकित्सा शिक्षा क्षेत्रको नियमित अस्तव्यस्त हुने डाक्टर केसी बताउँछन्।
सही तरिकाले चिकित्सा शिक्षा आयोग स्थापित हुने, जनताको सेवा गर्नको लागि विद्यार्थीको सेवा गर्ने चाहिँ आयोग बनोस्, त्यसलाई सही नेतृत्व चाहिन्छ भनेर भनेको हामी यस्तो लडिरहेको छौँ भने हाम्रो अधिकार बन्छ कि हामी यसको लागि लडिरहेका हौँ होइन। भनिसकेपछि अहिले सही नेतृत्व आउनुपर्छ भन्ने हाम्रो दायित्व बन्छ।
साथै डाक्टर केसीले मिडियाको घाँटी थिच्ने गरी मिडिया काउन्सिल विधेयक र आम नागरिकको मुख थुन्ने सूचना प्रविधि विधेयक ल्याउन लागेको भन्दै यसलाई तत्काल फिर्ता लिन सबै अभिव्यक्ति स्वतन्त्रता विरोधी प्रावधान हटाउन पनि डाक्टर केसीले जोरदार माग राखेका छन्।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।